जोगाउन सके त? एउटा वडादेखिको केन्द्रसम्मको कार्यकर्ताले एमालेको पार्टीकाले जोगाउन सके, काङ्ग्रेसको पार्टीकाले जोगाउन सके, माओवादीको जोगाउन सके, स्वतन्त्र पार्टीको जोगाउन सके, अहिले ठुलो कुरा गरेर हुन्छ। त्यस कारणले यिनीहरू भने चाहिँ जनताबाट बहिष्कृत भइसकेका छन्। जनताबाट बहिष्कृत भएको चाहिँ यो ठुला पार्टीको पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। त्यसै राजा ल्याउने हो, राष्ट्र पुनर्स्थापना गर्ने हो, त्यो बाहेक विकल्प छैन।
श्री 5 महाराधिराज सरकारको विदेशी दलाल होसियार,
होसियार होसियार,
जेनजीको माग पुरा गर,
पुरा गर पुरा गर,
शैव शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
चुनाव नेपाललाई धोका हो,
धोका हो धोका हो,
चुनाव नेपालको लागि धोका हो,
धोका हो धोका हो,
गणतन्त्र धोका हो,
धोका हो धोका हो,
विदेशी दलाल होसियार,
होसियार होसियार,
विदेशी दलाल होसियार, गणहरू होसियार,
होसियार होसियार,
गणहरू होसियार,
होसियार होसियार,
गणहरू होसियार।
होसियार होसियार।
शैव शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको।
स्थापना गरौँ, अखण्ड नेपाल कायम गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, भ्रष्टहरूलाई जेल हालौँ र जेनजीहरूको माग सम्बोधन गरौँ भन्न चाहन्छु म। अहिले हेर्नुहोस् त, बिजोग निकोलस भुसाल एकतिर चाहिँ आमरण अनसनमा बसेका छन्, केही जेनजीहरू अर्को आन्दोलनतिर लागिरहेछन्। अस्त व्यस्त छेद विच्छेद अवस्थामा यो देशलाई कन्ट्रोल गर्न सक्ने क्षमता कसैको भएन। यिनीहरू भने त एउटा ओडा पनि धान्न नसक्ने अवस्थाका रहेछन्। यस्तोलाई नेता मानेर, राजनेता मानेर, पार्टीको नेता मानेर तपाईँहरू अब पछि नलाग्नुहोस्। कुनै नयाँ पार्टी पनि हामीलाई चाहिएको छैन। म अहिले भन्न चाहन्छु, अब हिजो पुरानो गणतन्त्रवादी, अहिले नयाँ गणतन्त्रवादी रवि बालेन हर्क मिलेर अब देशमा के के हुन्छ अरे। यो जनता मार्ने संविधान स्वीकार गरेर बनेको त्यो युवाहरूको गठबन्धन त्यो राष्ट्रघाती हो, राष्ट्रघाती हो। यदि यत्रा जनताले, लाखौँ जनता, करोडौँ जनता राजाको पक्षमा पटक पटक आन्दोलन गरिरहेछन्, हामीले हजारौँ मान्छेले गरिरहेछौँ, राजा चाहियो भनिरहेछन्, संसारभरि नेपालमा राजा चाहियो भन्ने यत्रो हो हल्ला हल्ला खल्ला जनताले यत्रो खोजिरहँदाखेरि यो शक्तिलाई बाइपास गरेर बालेन र रवि मिलेर फेरि गणतन्त्रवादी, कान्छो गणतन्त्रवादी हुने, कान्छो भ्रष्टाचारी हुने। अब त्यसैले म भन्न चाहन्छु, राज संस्थाको पक्षमा तपाईँहरूले निर्णय लिनुहोस्। जनताको चाहना भनेको कुनै घन्टी पार्टी, कुनै नयाँ पार्टी होइन। जनताको चाहना भने नेपाल बच्नु पर्यो, नेपाल बचाउन राजा चाहियो, राजा पुनर्स्थापना गर्नु पर्यो, राजाको गद्दी गर्नु पर्यो, यो देश बचाउनु पर्यो। राजालाई जति माया कसैलाई यो देशको रहेनछ भन्ने कुरा सबैले बुझेका छन् त। अनि अब पनि राजा नचाहेर यही राष्ट्रपति सिस्टममा भागेको राष्ट्रपतिको खुट्टा ढोक्न जाने बालेन शाह र रवि लामिछाने पनि हामीलाई चाहिएन, हो कि भन्नुहोस्? राजा पुनर्स्थापना गर्नु पर्यो, कुनै पनि हालतमा यो देश बचाउनु, त्यो भन्न चाहन्छु म। र यो हाम्रो आज अत्यन्त महत्त्वपूर्ण र शान्तिपूर्ण उत्साहजनक कोण सभा हो। यो कोण सभामा अत्यन्त तपाईँहरूले जनताले चाहिँ साथ दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। हामी राजसंस्था पुनर्स्थापना नभएसम्म हामी सडकमै हुन्छौँ, सडकमै आन्दोलन गर्छौँ, जनतामा जान्छौँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउँछौँ, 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 देश बचाउँछौँ। हामीलाई कुनै चुनाव पनि चाहिएन। राजा पुनर्स्थापना भएपछि चुनाव गर्नुपर्छ, राजसंस्था पुनर्स्थापना भएपछि चुनाव गर्ने हो। राजालाई पाहा लगाएर यही मरेको संविधान बिउताएर, यही मरेको व्यवस्था बिउताएर अनि अपराधीहरूलाई, ज्यानमाराहरूलाई बलियो बनाउने यो चुनाव हामीलाई चाहिँदैन। राजसत्ता पहिला पुनर्स्थापना गरौँ, त्यसपछि लोकतन्त्र, प्रजातन्त्र चुनावको अभ्यासमा सम्पूर्ण जनताले हर्ष उल्लासका साथ साथ दिनेछ। नयाँ पार्टी सिफारिस गरेको, विदेशीको इसारामा खडा भएको यो अहिले भागेको राष्ट्रपति बोलाएर तपाईँहरूले किन सम्मान गर्नुहुन्छ? तपाईँ हामीलाई माया गर्ने, यो देशलाई माया गर्ने, तपाईँहरूको सुख शान्ति समृद्धि कामना गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई बाजा गाजा सहित हात्तीमा राखेर घुमाएर गद्दी आरोहण गराएर धर्म संस्कृति परम्पराको चाहिँ त्यो चाडपर्वमा सहभागी गराउन, त्यो पो हाम्रो शान हुन्छ त। अब अहिले यहाँ जनताले बहिष्कार गरेको राष्ट्रपति के अर्थ, जनताले बहिष्कार गरेको एमाले पार्टी के अर्थ, जनताले बहिष्कार गरेको काङ्ग्रेस पार्टीको के अर्थ, जनताले बहिष्कार गरेको माओवादी के अर्थ, र जनताले कार्यालय जलाएको यो अहिलेको घन्टी पार्टीको पनि के अर्थ? जनताले चाहिँदैन भनेर पार्टी कार्यालय त जलाएकै हो नि, होइन र? त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो सम्पूर्ण देशको संरक्षणको लागि राजसत्ता चाहियो। राजसत्ता पुनर्स्थापना गर्न एक घरबाट एक जनता, यो तपाईँहरूले एक दिन ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर अब म मेरो देशमा राजसत्ता फर्काउँछु, म नेपाल बचाउँछु, म नेपाली भएर बाँच्न चाहन्छु र मेरो पुस्तालाई पनि म नेपाली बनाउँछु भन्ने सोचले राजसत्ता फर्काउन तपाईँहरू सडकमा आउनुपर्छ। हामी तपाईँहरूको पर्खाइमा छौँ। आदरणीय जनसमुदायहरू, हामीले बारम्बार जनताको घरमा गएर आन्दोलन दिएर हामी कार्यक्रमहरू गरिरहेछौँ। जनताले सम्पूर्ण रूपमा साथ दिने हो भने त हामीले यो बारम्बार धेरैवटा कार्यक्रम गर्नै पर्दैन, किनकि राजसंस्था पुनर्स्थापना भइसकेपछि, राजा ल्याइसकेपछि मैले मेरो घरमा लगेर राख्ने होइन, देशकै राजा बनाउने हो। त्यो राजा त तपाईँ हामी सबैलाई चाहिएको छ नि। अझै पनि तपाईँहरू डरमा, त्रासमा, एमाले के भन्ला कि, काङ्ग्रेसले केही भन्ला कि भन्ने त्रासमा तपाईँहरू बस्नुहुन्छ भने तपाईँ हामी त्यो वीर गोर्खाली नेपालीको सन्तान हौँ त भन्ने क्वेसन खडा हुन्छ। हेर्नुहोस्, त्यस कारणले म भन्न चाहन्छु, कसैको डर त्रासमा नबस्नुहोस्। राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनुपर्छ। युवा, पुस्ता, बुढा बुढी हरेक सम्पूर्ण अग्रजहरू सडकमा आएर राजसंस्था पुनर्स्थापना गरौँ। देश अत्यन्त कठिन मोडमा छ। नेपाल बनाउने राजसंस्था कसैले ल्याइदिने होइन, तपाईँ हामीले पुनर्स्थापना गर्ने हो। ज्ञानेन्द्र सरकार जनताको पर्खाइमा हुनुहुन्छ। निर्मल निवास जाउँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु। किनकि यति अथाह माया गरेर यो देशमा जनताको सुख शान्तिको कामना गर्ने ज्ञानेन्द्र सरकार राष्ट्रप्रेमी, देशभक्त, जनताप्रेमी, उहाँलाई पुनर्स्थापना गर्नु नै हाम्रो अबको निकास हो। अबको निकास भनेको निर्मल निवास, अबको निकास भनेको श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण, अबको निकास भनेको राजा सहितको प्रजातन्त्र, अबको निकास भनेको जेन्जी जनता राजा एक हुने अवस्था हो र विदेशीहरूलाई भगाउने अवस्था हो। र आज हेर्नुहोस्, जनतालाई नौटङ्की गरेर राजाले यो गर्यो, त्यो गर्यो, यसो गर्यो, यति लुट्यो भनेर भ्रम छरेर आज सामन्तवाद लादेर, निरङ्कुशता लादेर, प्रमोट गरेर पैसा लुटेर जनता चुसेर घर घरमा पार्टी कार्यालय र घरमा पैसा थुपारेका यी भ्रष्टहरूलाई कारवाही गर्न पनि राजा चाहियो, अरूको साहस छैन। त्यस कारणले काङ्ग्रेसको सभापतिको घरमा अर्बौं पैसा त्यहाँ जल्यो, जनताले डरायो, त्यो देखिएको छ नि। तर उहाँलाई कारवाही गर्न सक्ने ल्याकत यो व्यवस्था, यो संविधान, यो सरकारले गर्न सकेन, यो सुशीला कार्की कार सरकारले गर्न सकेन। त्यस कारणले यदि राज संस्थाको गद्दी आरोहण भएको थियो भने सर्वपक्षीय सरकार बन्थ्यो, त्यो सरकारले जेल हाल्थ्यो यिनीहरूलाई, हरेकलाई जेल हाल्नुपर्छ। यी सबै भ्रष्ट हुन्, यो भ्रष्टको विश्वासमा नलाग्न म अनुरोध गर्न चाहन्छु। र अब अहिले जेन्जीको रगतको आगोमा बनेको सरकार एमालेको कार्यकर्तादेखि डराइरहेछ, काङ्ग्रेसको कार्यकर्तादेखि डराइरहेछ। यिनीहरूसँग कार्यकर्तै छैन, जनताले साथ छोडिसके, किन डराएको होला? म भन्न चाहन्छु, अहिले पनि तपाईँहरूले यो इतिहासमा सबैभन्दा बलियो सरकार भनेको आन्दोलनको जगमा बनेको सरकार हो। तर यो सरकार अझै पनि त्यो जेन्जी युवाहरूलाई छाती र टाउकोमा गोली हान्ने ती शासकलाई फेरि चुनावमा भाग लिन लगाएर सामन्ती बनाएर स्थापित गर्दैछ, निरङ्कुशता स्थापित गर्दैछ, त्यो ज्यानमारा पार्टी स्थापित गर्दैछ, त्यो ज्यानमारा सरकार स्थापित गर्दैछ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो देशमा संविधान देखाएर युवा मार्ने कुनै पार्टी, कुनै सरकार, कुनै गणतन्त्र हामीलाई चाहिएन। त्यत्रा युवाहरू हाम्रो मरिँदाखेरि यो देशको राष्ट्रपतिले एउटा विज्ञप्ति सुद्धा पनि निकालेन। एउटा विज्ञप्ति कुनै राष्ट्रपतिबाट आयो, आफै कसरी भाग्ने भनेर भागाभाग भयो। त्यस कारणले जनतालाई अप्ठ्यारो अवस्थामा छोडेर भाग्ने राष्ट्रपति कुनै पनि हालतमा हामीले बहिष्कार गर्नुपर्छ। राष्ट्रपतिलाई शीतल निवास घेरेर निकाल्नुपर्छ, राजा स्थापित गर्नुपर्छ भन्न चाहन्छु। भागेको राष्ट्रपति चाहिएन, भागेको सरकार चाहिँदैन, भागेको कुनै पार्टी चाहिएन, भागेको कुनै नेता चाहिएन। अब हामीलाई यो देशमा जनताको लागि त्यत्रो विरासत हाँसी हाँसी त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ। यो देशमा राष्ट्र
शक्ति सम्पूर्ण परिवारलाई म हार्दिक शुभकामना दिन चाहन्छु। अब देशलाई निकास कसरी दिने, राजालाई कसरी ल्याउने, बाटोबाट उठाएर ल्याउन सकिँदैन। गर्नु पर्यो के भन्दाखेरि म जम्मा तीनवटा बुँदामा केन्द्रित हुन्छु। नम्बर 1 संविधान, नम्बर 2 राज संस्था, नम्बर 3 जनता। अब यो अहिले जुन देशमा भद्रगोल भइरहेको, जो जो जति नेता छ आफ्नो मुख किन खराब गर्ने, यिनीहरूलाई जति भने पनि जे भने पनि मुख छाड्ने मान्छेले पनि छाडिसक्यो, जे जति गर्दाखेरि पनि यिनीहरू आखिर कुकुरको पुच्छर कहिले पनि सिधा हुँदैन। त्यही कारणले यो पुच्छर तान्नु भन्दा पनि देशलाई कसरी निकास दिने, राज संस्था कसरी पुनर्स्थापना गराउने। अब म के भन्न चाहन्छु भन्दाखेरि हुन्छ भन्दाखेरि 72 सालको संविधानलाई खारेजीको माग गर्छु। यदि त्यो संविधान खारेज नगर्ने हो भने त्यही संविधानलाई संशोधन गरेर राज संस्था पुनर्स्थापना हुनुपर्छ। यो संशोधन गर्न सकिन्छ, किन यिनीहरूले जालझेल गरेर संसदबाट राज संस्था हटाएको हुनाले यही सालमा, यही 72 सालमा अन्तर्गत राज संस्था पुनर्स्थापना गर्न सकिन्छ। तर दबाब गर्ने खै त संसदमा गएर कसैले दबाब गर्न सक्छ? या त राजावादीहरूको बहुमत चाहियो या त किरा उम्रे जस्तै जनता उम्रिनु पर्यो। अब के गर्ने त? नेवार त अवश्य जाग्छ, किन भन्दाखेरि धेरै मान्छेले नेवारहरू सबै विस्थापित भइरहेछ, नेवारहरू सबै कहाँ कहाँ गइसक्यो, काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा नेवार छैन भन्ने कुरा गरिरहेको छ। तर होइन, नेवारहरूले पनि आफ्नो योजना बनाउनै छ। यहाँ कुन दिन सडकमा उर्लिन्छ उत्रिन्छ त्यो आफ्नो ठाउँमा छ। अब किन भन्दाखेरि कुरा अलिकति महत्त्वपूर्ण भएको हुनाले मलाई कानमा यहाँ भइसक्यो छोट्याउनु भनेर। अब बोल्नुको अर्थ नै छैन छोट्याउने हो भनेदेखि कमसेकम 5 मिनट त बोल्न दिनुपर्छ, अनि मात्र कुरा पुरा हुन्छ। अब जस्तै यहाँ विधि पुरा नभएको हुनाले नै मानिसको कार्यक्रम बिग्रिने, मानिसको सबै चाहिँ बिग्रिने भइरहेको छ। त्यही कारणले अलिकति दुई चार शब्द बढी बोल्दैमा यसमा कुनै बिग्रिँदैन। म 1 घन्टा बोल्दैन, 2 घन्टा बोल्दैन, 5 मिनट। अब मैले जुन राज संस्थाको विषयमा र संविधानको विषयमा मैले बोलेको छु, अब संसदमा 72 सालको संविधानलाई कार्यान्वयन गरेर त्यसमा राज संस्था पुनर्स्थापना गराउन सकिने ज्ञान पो हुन्छ त। अब किन भन्दाखेरि महत्त्वपूर्ण कुरा यहाँ छ। राजालाई कसैले कारमा हालेर नारायणहिटी पुर्याउँछु भन्छ, त्यो मिल्दैन। बाटोमा आएको राजालाई बोकेर लान्छु भन्छ, त्यो पनि मिल्दैन। किन भन्दाखेरि राजालाई संसदबाट फालेको हुनाले संसदबाटै राज संस्था पुनर्स्थापना हुनु जरुरी छ। जब राज संस्था पुनर्स्थापना हुनासाथ राज संस्थाको जड भनेको संसद नै हो। संसदबाट फालेको राज संस्था पुनर्स्थापना हुनासाथ राजालाई आधिकारिक रूपले अनि हाम्रो यहाँ जुन हनुमान ढोकामा नासल चोकमा राजा ज्ञानेन्द्रलाई त्यहाँ लगेर अनि तेस्रो पटक आधिकारिक रूपले राजा बनाउन सकिन्छ। संसदबाट राज संस्था पुनर्स्थापना नगरी।
यो चाहिँ एकदम यो चाहिँ भाइहरू होसियार हुनुहोस्। यहाँ अब भनौँ न, अब एउटा चाहिँ अहिले भर्खर हाम्रो अशोक मान वैद्य दाइले भन्नुभएको छ, यो जुन जेनजी सरकार के हो त? अब एउटा कुरा के म भन्न चाहन्छु भन्दाखेरि युवाहरूले देश चलाउनु पर्छ, त्यो 100% ठिक कुरा हो। तर बुढापाकाहरूलाई के गर्ने त? अब के त वृद्ध आश्रममा पठाउने? यो मिल्छ यस्तो? पानी खाने मूलको, बिहा गर्ने कुलको, आगो ताप्ने मुलुकको, यहाँ अहिले परालको आगो बालिरहेछ यो देशमा, सबै त्यही परालको आगो ताप्न गइरहेको छ। कुरा यहाँ आउँछ। त्यही कारणले बुढाहरूलाई पनि व्यवस्थित गरेर राख्नुपर्छ हरेक ठाउँमा, हरेक चिजमा। यो आज हाम्रो सरकार हाम्रो कति कति दिन टिक्छ, कति दिन टिक्छ? अब एउटा अर्को अन्तिम शब्द म भन्छु, आज यो देशमा जुन हाम्रो काठमाडौँबाट मेयर बालेन शाह जितेर आएको थियो, उहाँले के मात्र गरेन, आज काठमाडौँलाई यस्तो काठमाडौँको कायापलट गरिसकेको छ, बनाइराखेको छ, बनिराखेको छ। तर मेयर बालेनलाई सधैँ गाली गर्ने मान्छे, यस्ता मूर्ख मान्छेहरू जहिले पनि यसरी बालेनलाई गाली गर्न मिल्दैन। कुन दिन रिस नराम्रो भएको मान्छेले भक्कुमार चिप्छ बालेनलाई गाली गर्ने मान्छेहरूलाई। अन्धो आँखाले देखेको छ बालेनले के के गर्यो भन्ने कुरा। यस्तो वाहियात कुरा गर्नुहुन्छ? ल अब यहाँहरूलाई मैले के भन्ने, अब मैले अन्तिम शब्द मेरो यही हो, राज संस्था संविधानबाटै संसद पुनर्स्थापना हुनुपर्छ। तेस्रो पटक राजाको एउटा मतलब चाहिँ उद्देश्य।
गर्न लागेको हो भन्ने कुरा तपाईहरुको सामुन्ने प्रस्तुत गर्न लागिरहेको छु। हेर्नुहोस्, आज हाम्रो देश साह्रै अन्यल अवस्थामा छ। आज परिस्थिति साह्रै खराब भएर गएको छ। तर हामी नेवार, बाहुन, क्षेत्री, राई, लिम्बूहरू आनन्द साथ बसेर के भएको छ र यो देशमा भनेर कुनै किसिमले वास्ता नगर्ने वास्तविकतालाई अँगालेर आनन्द साथ बसिराखेको देखियो। तर त्यो कुरा चाहिँ होइन है। तपाईहरू हामीहरू सबै एकत्रित भएर यदि पृथ्वी पद भन्नाले यो देशको निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई तपाईँ हामीहरूले चिन्तन मनन गरेर मार्गदर्शन बनाएर यदि हामीहरू मैदानमा उत्रेर यो देशलाई बचाउन सकेन भने यो देशमा को नेवारको, बाहुनको, क्षेत्रीको उपाधि चढाउँछ? तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस्। सबभन्दा पहिले हामीलाई देश चाहियो, नेवार राज्य चाहियो, बाहुन राज्य चाहियो, राई लिम्बू राज्य चाहियो। बाहुन राज्य, नेवार राज्य, राई लिम्बू राज्य पनि हुन्छ। कहिले हुन्छ? जब यो देश जगेर्ना हुन्छ, राष्ट्रियता जगेर्ना हुन्छ, जब देशवासीको अस्तित्व कायम हुन्छ। यदि देश अस्तित्वहीन भएर गयो भने हाम्रै पार्टीका नेताहरूले यो देशलाई अन्यल अवस्थामा राखेको छ, अस्तव्यस्त गरेको छ, भ्रष्टाचारीको नाके बनेर यो देश परिचालन गरिराखेको छ। त्यसकारणले यो अन्याय, अत्याचार, भ्रष्टाचारलाई जब अन्त गर्ने प्रक्रिया संविधान संशोधन गरेर हुन्छ कि परिमार्जन गरेर हुन्छ कि कुन रूपमा यो संविधानलाई प्रक्रियाको रूपमा आम जनताले हेर्न चाहिएको त्यो कुरालाई समीक्षा गरेर हेर्नुहोला। यो कारक तत्त्व के हो, के कारणले जनताले दुःख पायो? तपाईँ हामीहरूको छोराछोरीहरू जम्मै विदेशमा, खाडी मुलुकमा 80 लाख भन्दा बढी हाम्रो युवाहरू चाहिँ बाहिर गइसकेका छ। नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोड मध्येमा 2 करोड मात्रै यहाँ बाँकी छ, बुढाबुढीहरू मात्रै बाँकी छ। यी बुढाबुढीहरूलाई परिचालन गरेर 3 किसिमका एमाले, काङ्ग्रेस, बाहुन नेता, माओवादी नेताले आज हामी सबै आम जनतालाई अन्य परिस्थितिमा राखेको तपाईँहरूले हामीहरूले देखेका छौँ।
कसैले छिपाएर कसैले लुकाएर पनि यो लुक्दैन। तपाईँ बाहुन होस्, छेत्री होस्, सिपाही होस्, सेना होस्, जोसुकैलाई पनि तपाईँको छोराछोरीको प्यारो छ भने, तपाईँहरू जनता देश प्यारो छ भने यसमा लाग्नु पर्यो। के कारणले राजालाई यो देशमा ल्याउनु पर्छ भनेर राजाको इच्छा होइन, राजा गद्दीमा बस्ने भन्ने इच्छा होइन, देशको लागि राष्ट्रको लागि राजा चाहिएको छ। राजा नभइकन यी कुनै पनि नेताले देश बचाउन सक्ने अवस्था भएन। होइन भने यो देश युक्रेन बन्छ, यो देश सिक्किम बन्छ, अनि पछि आम जनताहरू हामीहरू जम्मै शरणार्थी भएर अर्काको देशमा भाग्नुपर्ने परिस्थिति आउँछ। यो कुरा श्रीलङ्काले देखाइसकेको छ, यो कुरा युक्रेनले देखाइसकेको छ। त्यस कारणले तपाईँ हामीहरू सजग सचेत भएर आज जुन किसिमले चाहिँ यो संविधान अन्तर्गत सङ्घीय प्रजातान्त्रिक गणतन्त्र राज्य भनेर खडा गरेको छ, यसमा तपाईँ हामीहरूको करबाट करिब करिब 30 खरबभन्दा बढी हामीलाई ऋण लागिसकेको छ। त्यो ऋण विश्व ब्याङ्क र अन्य देशहरूबाट लिएको, त्यो कर त्यतिकै माफ हुँदैन। यदि यो कर बढ्दै बढ्दै गयो संहिताको कारणले गर्दाखेरि भयो भने यो देशै उनीहरूले लिन्छ, यो देशै उनीहरूले सम्हाल्छ, यो देशै आक्रमण गर्छ। आज विदेशी सेनाहरूले भित्र भएर एयरपोर्टमा पनि विदेशी सेना, यहाँ संसदभित्र जम्मै विदेशी सेना छ, हामीहरूलाई वाच गरिराखेको छ, हामीलाई युक्रेन बनाउने प्रक्रियामा जारी रहेको छ। को चिन, को इन्डिया, को अमेरिका, हामी नेपाल भन्ने नेपाल शब्द नै गुम भएर जाने अवस्था आयो। त्यस कारणले आम जनता जाग्नु पर्यो, आम जनताले देशलाई बचाउनु पर्यो। यदि देश बचाउन सकेन भने तपाईँ हामीहरूको मूल्य हुँदैन। तपाईँ हामीहरूको छोराछोरीले तपाईँ हामीहरूलाई सराप छ, जब देश बचाउन नसक्ने आमा बाबा नै होइन भनेर तपाईँहरूलाई सराप्ने काम तपाईँ हामीहरूको छोराछोरीले गर्छन्। त्यस कारणले आम जनता यो संरक्षण देशको लागि बलिदान दिन, त्याग गर्न, तपस्या गर्न, सही मार्गदर्शन दिन, सही बाटोमा लाग्न सकेन भने हाम्रो देश रहँदैन। होसियार! आम जनतालाई यही कुरा भन्नलाई म यहाँ प्रतिनिधि भएर तपाईँहरूको सामुन्ने आएको हुँ। तपाईँहरूले बुझ्नुहोस्, तपाईँले चिन्तन मनन गर्नुहोस्। होइन मैले भनेको कुरा गलत छ भने एक कानले सुनेर अर्को कानमा उडाउनु, यदि सही हो भने तपाईँहरू जम्मै, को बुढा, को जवान, को आइमाई, को विद्यार्थी, को किसान, सबै एकत्रित भएर त्यो दिव्य उद्देश्यलाई।
धन्यवाद युवा शक्ति, साई युवा शक्तिज्यूलाई।
श्री पाँच महाराधिराज सरकारको
जय।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ, राजा चाहियो।
हिमाल बचाउन, पहाड बचाउन, नेपाल बचाउन, नेपाल बचाउन चाहियो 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 चाहियो। श्री पाँच महाराधिराज सरकारको। हस्, अहिलेलाई नारा यही। अब हामी यहाँ कोट सभा गर्दैछौँ। साई युवा शक्ति नेपालको तर्फबाट यहाँ।
सहभागी सम्पूर्ण साई युवा शक्तिका साथीहरू, जेनजी युवा साथीहरू, हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएका पूर्व सम्माननीय रत्नकमल वैद्यज्यू, राष्ट्रवादी हाम्रा विभिन्न महानुभावहरू, हाम्रो चबराज्यू पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ हामी। लगायत सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू र आम जनसमुदायहरू र काठमाडौँको स्थानीय नेवार समुदाय। अब हामी नेवार समुदायको घरमा आउनै पर्ने अवस्था, बाध्यता यो देशले मागेर भएको छ। आज हामीले राजसंस्थाको पक्षमा हजारौं कार्यक्रम गरिरहँदाखेरि सम्पूर्ण रूपमा नेवार समुदायले थामेको देश नेपाल, नेवार समुदायको लिगेसी भनेकै हिजो राजसंस्थासँग जोडिएको छ। उहाँहरू कसरी गणतन्त्रवादी हुन सक्छन्? नेवार समुदायहरू कसरी काङ्ग्रेस हुन सक्छन्? नेवार समुदायहरू कसरी एमाले हुन सक्छन्? र नेवार समुदायहरू कसरी माओवादी हुन सक्छन्? तपाईँहरू गणतन्त्रवादी त हुन मिल्दै मिल्दैन। किन भन्दाखेरि यो देशमा राजसंस्थाको महत्त्व, राजाको महत्त्व हामीले भन्दा बढी नेवार समुदायले बुझेको छ। नेवार समुदायलाई समेटेर नेपालका राजाहरूले यो देश चलाएका थिए। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो देशमा अब अन्तिम निर्णायक शान्तिपूर्ण आन्दोलन गर्ने समय आएको छ। राजाको पक्षमा ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनु पर्यो। नेवार समुदायको साथ चाहियो। तपाईँहरू जाग्ने कि नजाग्ने? त्यस कारणले म भन्न चाहन्छु, हामीले यत्रो जेनजी आन्दोलन भयो, विभिन्न पार्टीहरूका आन्दोलन हुन्छन्, तर राष्ट्रिय झन्डा मुनि यो देश आज यत्रो सङ्कटमा छ। धर्म सकिएको छ, संस्कार सकिएको छ, नेवार समुदायहरूको गुठी धर्म परम्परा सारामा एनजिओ आइएनजीले आक्रमण गरेको छ। तपाईँहरू होसमा आउनुहोस्, यो सबै बचाउन राजै चाहियो। राजा पुनर्स्थापना गर्नको लागि नेवार समुदाय एक जाग्नुपर्छ, दुई जाग्नुपर्छ, तीन जाग्नुपर्छ। त्यस कारणले म भन्न चाहन्छु, आज हामी यो खाले सङ्घर्ष, यो आन्दोलन आज देशको लागि गरिरहेका छौँ। हामी कुनै स्वार्थमा छैनौँ। हामी समूहको स्वार्थमा, पार्टीको स्वार्थमा, व्यक्तिगत स्वार्थमा हामी छैनौँ। राष्ट्रिय झन्डा बोकेर यो देशमा राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हामी अभियानको रूपमा, एउटा प्रचारकको रूपमा आज साई युवा शक्ति नेपाल तपाईँहरूको घर दैलोमा आएको छ। अब सुतेर नबसौँ। झ्यालमा बसेर राजा चाहियो भन्ने, किनारमा बसेर थपडी बजाएर राजा चाहियो भन्ने, मनमा राजा बोकेर बस्ने, अब त्यो काम होइन। तपाईँहरू सडकमा आउनुपर्छ र केही घन्टामा यो विदेशी गणतन्त्र फाल्नुपर्छ, यो भ्रष्ट गणतन्त्र फाल्नुपर्छ, यो भेन्टिलेटरमा रहेको यो नक्कली गणतन्त्र फाल्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ, निर्मल निवासबाट ज्ञानेन्द्र सरकारलाई नारायणीमा पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि हामीलाई साथ दिन हामी अनुरोध गर्न चाहन्छौँ। र आदरणीय साथीहरू, हामी जुन सङ्घर्ष र जुन आन्दोलनमा छौँ, हामी लामो समयदेखि छौँ र हामी यो देशको हितको लागि, यो धर्म बचाउन, संस्कार बचाउन भएका हाम्रा युवाहरू विदेशिएका छन्। यो देशमा युवाहरूको पुनर्स्थापना गर्नको लागि विदेशमा रहेका युवाहरूलाई नेपालमै पुनर्स्थापना।